हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको रहर। उठेदेखि नसुतेसम्म फुर्सद त हुँदैन गाउँमा, काम धेरै हुन्छ दाम थोरै भए पनि। गाउँ लागिरहन्छ निरन्तर जीवनका सपनाहरूको बिस्कुन कतै भदौरे झरीले नभिजोसहरूको चिन्ता बोकेर रहरको आरोह अवरोह प्रबन्धनमा। कतै सानो तुस नहोस्, सानो बित्तल नपरोस, दुःख सुख यत्तिकै चलिरहेकै छ। आँधी हुरीमा पनि आफ्नो स्वाभिमान ठाँडै राख्छ गाउँ। ससानो थैलीमा खिर्चिमिर्ची इच्छाहरू साँचेर राख्छ, जसमा छोरा पास होस्, छोरीले कलेज सक्किहालोस्, ब्युटीपार्लरमा काम गर्न थालेकी ठूली छोरीलाई कुनै रोग नलागोस्, घर आमा खोकिमात्रै बस्छे अचेल, डाक्टरै देखाएर अस्पताल बस्नै पर्ने भवितव्य नपरोस, बाटो आएको निक्कै वर्खा भयो, हिलो पनि सँगै आएको हो, यसो कालोपत्र पनि आइदिए हुने नि है। सबै जैविक छ गाउँ, बाटो राम्रो भए गाउँको जैविकता बजारसम्म पुग्थ्यो एउटा रहर मात्रै है। गाउँको रहरहरू भनेका यस्तै झिनामसिना त हो नि। अरू त स्कुल गाउँमै छ, शिक्षा नीतिमा मात्रै भए नि। स्वास्थ्य केन्द्र गाउँमै छ, स्वास्थ्य सेवा नभए नि। बिजुलीको खाँबो छँदैछ, बिजुली नआए नि। विकासको पानी कल आँगनमै छ, पानी नआए नि। ए रोजगार भनेको त्यो नि छ गाउँका सबैजसो अचेल युथ गर्छन्, दिनभरि आकाशलाई घुस्सी देखाउँदै नारा लगाउँछन्। कहाँ फुर्सद हुनु, नेतालाई बरु फुर्सद होला, गाउँलाई छैन। यस्ता कुराहरू सुनेर तपाईँलाई लाग्ला गाउँ पनि अचेल बिग्रिएछ। त्यस्तो नसोच्नुहोस्। गाउँको नि सपना छ, रहर छ, ठुलो बन्ने, धनी हुने, नाम कमाउने, सबै पुगिसरी भएको सम्पन्न हुने। त्यसैले हुँदा खाने गाउँ, हुने खाने हुने स्वाङ गर्न के के गरिरहन्छ। तर खासमा नि गाउँ अझै पनि जैविक आत्माहरूकै बस्ती हो, जसको रहर केवल ससाना खुसीहरूमा रमाउनु, कम्ती दाममा धेरै काम गर्नु, अपुगहरूसित पनि हाँसी हाँसी लड्नु, बाँडेर खानु, पाहुना पाल्नु, सन्तोकमा बस्नु, पौरखभन्दा कम्ती पैसा पाउँदा पनि रमाउनु गाउँको सोच हो। खासमा नि मोबाइल, मिडिया र मिडलमेन नहुनु हो भने गाउँ अझै पनि जैविक सपनाहरू, मौलिक रहरहरूकै बस्ती हो नि। गाउँलाई थाहा छ गाउँमा स्रोत साधन कम छ, त्यसैले गाउँमा दम छ। रहरहरू बिस्तारै पुरा होला नहोला, तर गाउँ बाँचिरहनुपर्छ, हाँसिरहनुपर्छ। खासमा मेरो देश, हाम्रो भूगोल गाउँमै बस्छ, गाउँमै हाँस्छ। Bureau report, Kanto.
ए गाई पालेर चल ए बलि बचन ए गाई पालेर चल ए बलि बचन ए खबर पातल आर यारी क्वा बेल्या हात्ती कतना ए आदङ बाह्र सभा अल्बल गाडीलाई रोकाइहाल्नुभयो। अब मैले पनि अल्बलै गरेँ, अल्मली यो बाटो मुनि यसो गाईलाई घाँस काट्नु नि हौ, बोली वचन यतिमा राखे। ल ल जानुहोस्।
हुन्छ ल है, नगेन लो।
आ नुगे नुगे ल कथो सरेको।